नेपालमा पछिल्लो 24 घण्टामा थप 1090 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,974 पुगेको छ। मंगलबार 438 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 5,806 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 2,958 PCR तथा 3,342 एन्टिजेन परीक्षण भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघले कोइलाबास नाकालाई पूर्ण रूपमा सञ्चालनका लागि भारतमा छलफल गरेको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघ र भारतको तुलसीपुर व्यापार मण्डलको बीचमा कोइलाबास नाका पूर्ण रूपमा सञ्चालन गर्न भारतको तुलसीपुरमा मंगलबार छलफल भएको हो। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंकसिंह बुढाथोकीको नेतृत्वमा रहेको टोलीले भारत तुलसीपुर व्यापार मण्डलका अध्यक्ष रामजी आर्य, उपाध्यक्ष रूपचन्द्र गुप्ता लगायतको टोलीसँग छलफल गरेको थियो। छलफलमा कोइलाबास नाका भएर सामग्री भित्र्याउन व्यवसायीहरू तयार भएको र त्यसका लागि भन्सार कार्यालयको स्तर वृद्धि गर्न माग गरिएको छ। भारतबाट सामान आयात गर्दा र नेपालबाट भारत निर्यात गर्दा भारतीय भन्सार कार्यालयले जाँच गर्ने, राजस्व संकलन गरेपछि अनुमति प्राप्त हुन्थ्यो। केही हप्तादेखि भारत सरकारले कोइलाबासदेखि 8 किलोमिटर पर भन्सार कार्यालय कस्टम सुचारू गरेको छ, जहाँ कर्मचारीले दैनिक कामकाज गर्दै आएका छन्। भन्सार कार्यालयमा पूर्वाधार र सुविधाहरू थप्नुपर्ने देखिएको छ। ठूला मालवाहक ट्रकहरू भित्रिने गरी त्यसलाई सहयोग पुग्ने गरी दुवै देशका भन्सार कार्यालयमा पूर्वाधार थप गर्नुपर्ने देखिएको हो। नाकामा पशुपक्षी र प्लान्ट क्वारेन्टाइन अनिवार्य स्थापना गर्नुपर्ने देखिएको छ। भारतबाट आउने र नेपालबाट भारत निकासी हुने पशुपक्षी र तरकारी फलफूलको जाँच गर्न क्वारेन्टाइन आवश्यक रहेको, यसको स्थापनाका लागि दुवै देशका सरकारसँग पहल गरिने भएको दाङ जिल्ला उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नारायण प्रसाद भूषालले बताउनुभयो। मालपोत कार्यालय तुलसीपुरमा ताला लागेको छ। कर्मचारी आन्दोलित भएपछि कार्यालयको प्रवेशद्वारमा ताला लागेको हो। अर्थ मन्त्रालयले तलब र बढुवामा कर्मचारीमाथि अत्यन्तै विभेदकारी एवं अन्यायपूर्ण निर्णय गरेको भन्दै त्यसका विरुद्धमा कामकाज छाडेर कर्मचारी आन्दोलित भएको मालपोत कार्यालय तुलसीपुरका प्रमुख कर्णबहादुर नेपालीले जानकारी दिनुभयो। राष्ट्रव्यापी आन्दोलनको कार्यक्रम अन्तर्गत उनीहरू क्याबी बिदा लिएर आन्दोलित भएको कार्यालय प्रमुख नेपालीले बताउनु भएको छ। अर्थ मन्त्रालयले साउन 1 गतेदेखि लागू गर्ने गरी अधिकृत स्तरभन्दा माथिका राजपत्राङ्कित कर्मचारीलाई 25% र सोभन्दा मुनिका कर्मचारीलाई 15% तलब बढाउने निर्णय गरेपछि कर्मचारी आन्दोलित भएका छन्। तलब वृद्धिको निर्णयलाई फिर्ता लिए पनि बढुवाको हकमा कुरा नमिलेपछि आन्दोलन जारी रहेको कर्मचारीले बताएका छन्। सरकारले यसअघि बढुवा गर्दा कोटा अनुसार 20% नम्बर थप्ने गरेकोमा अहिले 30%मा लैजानु पर्ने आन्दोलित कर्मचारीको माग रहेको छ। बिना जानकारी कर्मचारी आन्दोलित भएपछि सेवाग्राहीहरू कार्यालयको ढोकासम्म पुगेर फर्किने गरेका छन्। कार्यालयमा नासु र खरदार गरेर 15 जना कर्मचारी छन्। लुम्बिनी प्रदेश आपूर्ति संयन्त्रको बैठकले प्रदेशमा खाद्यान्नको आपूर्ति व्यवस्था सहज रहेको जनाएको छ। लुम्बिनी प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेको प्रदेश स्तरीय आपूर्ति संयन्त्रको बैठकले प्रदेशका 12वटै जिल्लामा खाद्यान्न, पेट्रोलियम, मलखाद तथा उपभोग्य सामग्रीको सहज आपूर्तिले अत्यावश्यक वस्तुको मौजात पर्याप्त रहेको जनाएको हो। उच्चस्तरीय संयन्त्र र सो मातहतको समिति वा प्राविधिक समितिले गरेको अध्ययन अनुसार प्रदेशमा कम्तीमा 4 महिनाका लागि खाद्य वस्तुको अभाव हुने छैन। सोमबार मन्त्रालयका सचिव सुवेदीको अध्यक्षतामा बसेको बैठकमा नेपाल आयल निगम प्रादेशिक कार्यालयका प्रमुख नवविनोद पोखरेलले पेट्रोलियम पदार्थको अभाव नरहेको बताउनुभयो। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक प्रबन्धक नारायण प्रसाद शर्माले मलखादका लागि केही समय अभाव सिर्जना भए पनि हाललाई यो समस्या केही समयका लागि समाधान भएको उल्लेख गर्नुभयो। उत्पादनका हिसाबले यो प्रदेश खाद्यान्नमा आत्मनिर्भर छ। प्रदेशका रोल्पा, रुकुम लगायतका पहाडी जिल्ला आफैमा आत्मनिर्भर नभए पनि तराईका 6 जिल्ला रूपन्देही, नवलपरासी, कपिलवस्तु, बाँके, बर्दिया र दाङ भने खाद्यान्न, तेलहन र दलहन बाली उत्पादनका लागि उर्वर जिल्ला हुन्। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सहज आपूर्तिका लागि निजी क्षेत्रले निरन्तर प्रयास गरिरहेको बताउनुभयो।
रुकुम पूर्व प्रहरीले अवैध रूपमा लगाएको गाँजा खेती फडानी गरेको छ। जिल्लाको भूमे गाउँपालिका 1 पञ्चासीको आसपासका क्षेत्रहरूमा अवैध रूपमा लगाइएका गाँजा फडानी गरेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जानकारी दिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी निरीक्षक कृष्ण बहादुर खत्रीको कमाण्डमा 28 जनाको प्रहरी टोली र सशस्त्र प्रहरी बल आश्रित गुल्म रुकुम पूर्वका 12 जनासहित जम्मा 40 जनाको संयुक्त टोलीले अवैध गाँजा फडानी गरेको थियो। करिब 65 रोपनी जग्गामा लगाइएको गाँजा खेती फडानी गरेको प्रहरीले जानकारी दिएको छ।
दाङ जिल्लामा कार्यरत दुईजना प्रहरी नायब उपरीक्षकले जिल्लावासीलाई धन्यवाद ज्ञापन गरेका छन्। तुलसीपुर उद्योग वाणिज्य संघले अगुवाईमा यस क्षेत्रमा विभिन्न सामाजिक संघ संस्थाहरूले दुईजना प्रहरी नायब उपरीक्षकसँग फेरि भेटौला कार्यक्रम सम्पन्न गरेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द प्रसाद रिजाल र इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख श्यामु अर्याललाई एक कार्यक्रमबीच कार्यकालमा उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र समेत प्रदान गरेको छ। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसाको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै सरुवा भएर अर्घाखाँची जिल्लामा प्रमुख भएर जान लागेका डीएसपी मुकुन्द प्रसाद रिजालले जिल्लामा रहँदा सबै क्षेत्रबाट सहयोग प्राप्त भएको भन्दै आफ्नो कार्यकालमा विभिन्न तह र तब्काले महत्त्वपूर्ण सहयोग गरेको भन्दै सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। त्यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख श्यामु अर्यालले पनि पश्चिम दाङको शान्ति सुरक्षा कायम गर्दा सबै क्षेत्रबाट महत्त्वपूर्ण सहयोग प्राप्त भएको भन्दै सबैलाई धन्यवाद व्यक्त गरेका छन्। डीएसपी अर्यालको जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा सरुवा भएको छ। कार्यक्रममा वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष मिनराज भण्डारी, उपाध्यक्ष ललितजङ शाह, रिपोर्ट्स क्लबका अध्यक्ष शरद रेग्मी, सामुदायिक सेवा केन्द्रीय अध्यक्ष नारायणी रजौरे लगायतले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रमको सहजीकरण महासचिव विनिल केसीले गरेका थिए।
बाँकेमा 25 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएको मध्ये बाँकेका 21 जना छन्, 4 जना बाहिरी जिल्लाका हुन्। भेरी अस्पतालमा 21 वटा नमुना जाँच गर्दा 17 जना, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 1 जना, खजुरा गाउँपालिकामा 4 र जमुनाहा नाकामा 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेजवलीले जानकारी दिनुभयो। मंगलबार 7 जना निको भएका छन्। बाँकेमा कोरोना संक्रमितको संख्या 21,234 पुगेको छ। यस्तै 20,016 जना निको भइसकेका छन्। अहिले बाँकेमा 65 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमित सबै होम आइसोलेसनमा छन्। नेकपा एमालेको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम हापुरेमा हुने भएको छ। नेकपा एमाले बबैगाउँ कमिटिको सोमबार बसेको पूर्ण बैठकले जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम साउन 30 र 31 गते हापुरेमा राख्ने निर्णय भएको हो। नेकपा एमाले लुम्बिनी प्रदेशको घोराहीमा सम्पन्न प्रशिक्षण कार्यक्रमले 12 जिल्लामा केन्द्रीय कमिटिका पदाधिकारीहरूको सहभागितामा प्रशिक्षण कार्यक्रम गर्ने निर्णय गरे बमोजिम साउन 30 र 31 गते दाङमा प्रशिक्षण कार्यक्रम हुने भएको छ। मङ्सिर 4 गते हुने निर्वाचनलाई लक्षित गरेर नेकपा एमाले प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। नेकपा एमाले बबैगाउँ कमिटिले प्रशिक्षण कार्यक्रम सफल पार्न विभिन्न उपसमिति गठन गरेको छ। गाउँ कमिटिका सचिव डम्बर बहादुर शिरिष मगरको संयोजकत्वमा आर्थिक तथा खाना व्यवस्थापन उपसमिति, क्षेत्रीय सचिव टेकबहादुर ओलीको संयोजकत्वमा आवास उपसमिति, उपाध्यक्ष शारदा शाहको संयोजकत्वमा अतिथि सत्कार उपसमिति गठन गरिएको छ। आवास सहितको प्रशिक्षण कार्यक्रम हुने गाउँ कमिटिका अध्यक्ष टंकराज विश्वकर्माले जानकारी दिनुभयो। प्रशिक्षण कार्यक्रममा जिल्लाभरिका नेता कार्यकर्ताहरूको सहभागिता हुने गाउँ कमिटिले जनाएको छ। सहभागी हुने नेता कार्यकर्तालाई बबैका स्थानीय घरहरूमा बास बस्ने व्यवस्था मिलाइने अध्यक्ष विश्वकर्माले जानकारी दिनुभयो। पूर्ण बैठकलाई नेकपा एमालेको लेखा आयोगका सदस्य सावित्रा विश्वकर्माले मङ्सिरमा हुने चुनावलाई लक्षित भएर खटिन कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 मा हुने प्रत्यक्ष तथा प्रतिनिधि सभा निर्वाचनका लागि कार्यतालिका तयार पारेको छ।
आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि असोज 23 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। 23 गते निर्वाचनमा उम्मेदवारी दिनेले आफ्नो मनोनयन दर्ता गराउन पाउनेछन्। प्रत्यक्षतर्फका उम्मेदवारको अन्तिम नामवली असोज 26 गते प्रकाशन हुनेछ। त्यसैका आधारमा असोज 28 गतेदेखि मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। मतपत्र छपाईको काम कार्तिक 25 सम्म सकिने पनि आयोगले जनाएको छ। मतपत्र जनक शिक्षा सामग्री केन्द्रले छाप्नेछ। जनक शिक्षा सामग्री केन्द्र प्रत्यक्षतर्फको मतपत्र छाप्न करिब एक महिना लाग्ने जनाएको छ। आयोगका अनुसार असोज 11 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नियुक्त गरिने, असोज 21 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा तथा 330 प्रदेश सभा सदस्य पदका लागि 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। मतदान सामग्री ढुवानीको काम भने कार्तिक 16 गतेबाट सुरु हुनेछ भने कार्तिक 27 गतेबाट मतपत्र ढुवानीको काम सुरु हुनेछ। निर्वाचन कार्यतालिका अनुसार मङ्सिर 1 गतेबाट मौन अवधि सुरु हुनेछ। मङ्सिर 4 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको पनि आयोगले जनाएको छ।
दाङमा आफ्नै ड्राइभिङ सेन्टरमा काम गर्ने युवतीमाथि बलात्कार प्रयास गरेको भन्दै सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रोल्पाको त्रिवेणी गाउँपालिका घर भई दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा बागेश्वरी ड्राइभिङ सेन्टर सञ्चालन गर्दै आएका 34 वर्षीय बालाराम डाँगी रहेको प्रहरीले बताएको छ। उनलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले सोमबार पक्राउ गरेको हो। पक्राउ परेका डाँगीले आफ्नै ड्राइभिङ सेन्टरमा काम गर्ने युवतीलाई सोमबार राति 12:30 बजे कार्यालय इमर्जेन्सी फर्म भर्नुपर्नेछ, आज अन्तिम म्याद हो भनी बोलाएका थिए। डाँगीकी श्रीमती पनि कार्यालयमै भएको भनी डाँगीले भनेपछि उनी सहजै कार्यालयमा आइन्। राति 1 बजेतिर फर्किने क्रममा भर्याङमा समाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले बताउनुभयो। साथी पनि सँगै भएकाले ती युवती उम्किन सफल भएकी थिइन्। घटनाको बारेमा अनुसन्धान भइरहेको छ।